बा।
बाबा।
बाबा चाहिँ ठिक भयो साथीहरू। मा।
नहीं।
हुँदैन? अलिक ट्राई गर। मामा।
मामा।
भयो त बोल्नु त सुँगुर।
नेनु।
नै दुख्दैन। सुङ हेर्नु साथीहरू, आफै बोलेको आफै बुझिन, त्यही भएर। यस्तो होइन, यस्तो। ए माथि।
हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र साथीहरू, आजको भ्लग चाहिँ एकदम दिउँसो स्टार्ट गर्दैछु। एकदमै घाम लागिरहेछ र मस्त घाम छ साथीहरू। धान सान सुकाउनलाई, कपडा सपडा धुनलाई चाहिँ मस्त आज दिन एकदम राम्रो छ। पौष त लागिसक्यो साथीहरू होइन, तर पौष जस्तो चाहिँ जाडो अहिले चाहिँ गरेको छैन क्या। जुन पुसको जाडो हुन्छ नि साथीहरू, पुस महिनाको जाडो, त्यो जाडो चाहिँ अहिले भएको छैन क्या। सो भ्लग चाहिँ म जहिले स्टार्ट गर्छु क्या। म चाहिँ कहिलेकाहीँ अस्मितालाई के भन्छु भने, अस्मिता तँ पनि त स्टार्ट गर यार, कहिलेकाहीँ त भ्लगमा 10 मिनट त बोल्ने गर, अनि 10 मिनट म बोल्ने गर्छु, अनि त्यतिकै हाम्रो भ्लग चाहिँ 20-25 मिनटको भइहाल्छ होइन। अब यसले चाहिँ के भन्छ भनेपछि, नै म मेरो मिस्टेक हुन्छ, साथीहरूले फेरि मलाई कमेन्टमा के के भन्छ, हाम्रो साथीहरू यस्तो राम्रो हुनुहुन्छ, हाम्रो अस्मिताको बोलीलाई मात्रै मन पराउनुहुन्छ होइन साथीहरू। भन्नु त उसले चाहिँ बोल्दाखेरि, नेपाली बोल्दाखेरि कतै मिस्टेक भयो भने के तपाईँहरू के उसलाई चाहिँ नराम्रो भन्नुहुन्छ भनेर उसलाई लाग्छ क्या। तर तपाईँहरू यस्तो राम्रो हुनुहुन्छ, यस्तो बुझ्ने हुनुहुन्छ, म किन अस्मितालाई किन त्यसरी जज गर्नुहुन्छ र भनेको म भन्छु क्या। गर्दैन हौ, गर्दैन, हाम्रो साथीहरू त्यसो जजमेन्टल हुनुहुन्न भनेर होइन साथीहरू। मेरो साथीहरू त कहाँ जजमेन्टल हुनुहुन्छ होइन, हाम्रो साथीहरू कस्तो बुझ्ने पो हुनुहुन्छ होइन। तपाईँलाई ठ्याक्कै मैले भ्लग चाहिँ यो टाइममा स्टार्ट गर्नुको रिजन के थियो भने साथीहरू, मेरो सासूलाई चाहिँ प्यारालाइज छ नि त, तपाईँहरूलाई थाहा नै छ, मेरो सासू अस्मिताको मम्मी चाहिँ प्यारालाइज हुनुहुन्छ। अनि उहाँको जुन बोली छ साथीहरू, 3 वर्षदेखि चाहिँ बोली नै छैन नि त, उहाँको 3 वर्षदेखि बोली हराएको छ। अनि ठ्याक्कै अहिले चाहिँ अस्मितामा मम्मीलाई प्र्याक्टिस गराउँदै हुनुहुन्छ क्या, जुन डेली प्र्याक्टिस गराउँछ वान टाइम। सो त्यो प्र्याक्टिसकै टाइममा म आज भ्लग स्टार्ट गर्दैछु क्या साथीहरू। अब मेरो पछाडि हेर्नु न, उहाँ अस्मिता स्टार्ट मम्मीलाई चाहिँ बोल्न डक्टरले भन्नुभएको थियो क्या हामीलाई। हामी चाहिँ नोबेल हस्पिटलमा गएको थियौँ, अनि त्यतिखेर चाहिँ हामीलाई हस्पिटलमा त्यो थेरेपी गर्ने मान्छेले चाहिँ उहाँको भोइस छैन, उहाँको त भोकल, जुन भोकल थेरेपी हुन्छ क्या, त्यो भोकल थेरेपी गराउनु डेली। अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने, अब मेरोमा ल्याउँदाखेरि चाहिँ धेरै कस्टली हुन्छ, तपाईँहरू यहाँ नल्याउनु भन्नुभएको थियो क्या। अनि हामीलाई चाहिँ उहाँ भनेको थियो क्या कि प्र्याक्टिस चाहिँ तपाईँहरू डेली घरमै गराउनु, कुनै बेला यसो आधी एक घन्टा चाहिँ डेली प्र्याक्टिस गराउनु, यसैले चाहिँ उहाँको बोलीमा चाहिँ सुधार आउँछ भन्नुभएको थियो। तर प्र्याक्टिस त हामी डेली नै गराइरहेको छौँ होइन, तर खासै चाहिँ सुधार चाहिँ आएको छैन किन। सो यहाँ हुँदैछ आमा छोरीको प्र्याक्टिस। मेरो सासूलाई चाहिँ उहाँ अस्मिताले प्र्याक्टिस गराउँदैछ क्या, छोरीले आमालाई। हाम्रो जुन डक्टरले हामीलाई सिकाइदिनु भएको थियो भोकल थेरेपी गराउनलाई, त्यही भोकल थेरेपी चाहिँ अस्मिताले गराइरहेछ क्या उहाँ। यसरी चाहिँ बोली बिस्तारै बिस्तारै आउन सक्छ भन्ने सम्भावना छ क्या। मेरो सासू चाहिँ पहिले बोल्नुहुन्थ्यो है, मेरो सासू पहिले हामी जस्तै नर्मल हुनुहुन्थ्यो है, हामी जस्तै पहिले एकदम नर्मल मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ प्यारालाइज भइसकेपछि उहाँको दाहिने भाग र उहाँको बोली नै हरायो क्या। अनि हात खुट्टा चाहिँ 100% भएको छैन त्यस्तो नर्मल, हिँड्न ओर्न सक्नुहुन्छ, आफ्नो घरमा चाहिँ सानोतिनो कामहरू गर्न सक्नुहुन्छ, हार्ड काम गर्न सक्नुहुन्छ, जस्तै हार्ड त नभन्नु साथीहरू होइन, अब खाना खान सक्नुहुन्न दाहिने हातले, देब्रे हातले नै खानुहुन्छ, अनि त्यति हो। अनि खानासाना चाहिँ यस्तै हो, कहिलेकाहीँ यस्तै अस्मिता छैन भने अनि मात्रै खानासाना चाहिँ जसो तसो पकाउनुहुन्छ, नभए त खानासाना चाहिँ उहाँ पकाउनुहुन्न, जहिले अस्मिता नै पकाउँछ। बाबु नगर, डिस्टर्ब नगर मम्मीलाई, मम्मी नानीलाई उहाँ बोली सिकाउँदै हुनुहुन्छ, बोली बोल्नलाई थेरेपी गराउँदै हुनुहुन्छ, थेरेपी। बोली हराएपछि नि साथीहरू, जुन भोकल थेरेपी हुन्छ नि, यो चाहिँ कुनै मेसिनद्वारा हुँदैन क्या, डेली यसरी नै प्र्याक्टिस गराउनुपर्छ क्या।
म।
प। प। अरे आफ्नै बोल्दैन क्या? प।
म।
आफ्नै क्या? प।
म।
प।
म म।
प। नै हाँस्छ मम्मी। हेर्नु साथी, मेरो मम्मी आफै बोलेको आफै हाँस्छ। ल, यिनै गर। इ।
हि।
आ।
आ।
उ।
उ।
ए।
इ।
बी। हाँस्नु हुँदैन।
आ।
अब गएर यिनै गर। आ।
आ।
ए, अनि नाक ठेगाना। अब बोल बाबा।
बाबा।
बाबा चाहिँ ठिक भयो साथीहरू। अब बोल मामा। हाँ? ल, मामा। मामा।
नहीं।
हुँदैन? अलिक ट्राई गर। मामा।
मामा।
भयो त।
साथीहरू मामा पनि सिक्नुभयो, बाबा पनि सिक्नुभयो। अब मा भयो त मा पनि।
मा।
अब मेरो नाम के हो? मेरो नाम के हो?
नहीं।
अस्मिता।
नहीं।
जस्तो छ त्यस्तै त्यस्तै बोल्नु। जस अब के भन्नु, ल सुँगुर बोल्नु त, सुँगुर।
नेन्दु।
नै दुखेन हेर्नु साथीहरू, आफै बोलेको आफै बुझिँदैन, त्यही भएर मम्मी हाँस्नु हुँदैछ कि। ल अब के भन्छ, अब यस्तो गर्नु, यस्तो यस्तो यो एउटा जिहाके नाच्थेन नि, हाँस्नु हुँदैन क्या? यस्तो होइन, यस्तो ए ए माथि माथि। ल अब यो भन्नु, सागर।
सागर।
ल सागर पनि मेरो भाइको नाम हो, सागर पनि बोल्न सिक्नुभयो मम्मीले। अब रिवान्स, बाबुको नाम रिवान्स। रिवान्स बोल्नु त,
नहीं वो देखे तो।
रिवान्स।
वाह।
नहाँस्नु न, राम्रो री, आँखा चिम्लेर री। हाँस्नु हुँदैन क्या, झन् सिकाउँदैछु त। रिवान्स। ल मेरो नाम बोल्नु त अस्मिता।
नहीं।
अनि तपाईँको नाम बोल्नु त अबिता।
नहीं के।
कसैको नाम आउँदैन? अब के भन्नु, एबिसिडी पढ्नु ल। ल बोल्नु त ए, जस्तो आउँछ त्यस्तै बोल्नु न। ए बोल्नु चाहिँ कति तोरा देखि हाँस्छु।
गाडी लगाउनु होइ छ।
के हाँस्छ है? सुन
देखो नहीं तो देखे तो।
हेर्नु साथीहरू कसरी झगडा गर्छ मसँग। विजय, ए विजय,
देखे।
विजय ल बोल्नु न। ए जस्तो आउँछ त्यसै ल, जस्तो चलेको चाहिँ अहिले बोल्ने ल ए
देखे वो देखे तो, देखे तो। दे दो। नहीं गे।
ए जस्तो आउँछ त्यस्तै। A B C D E F G H I J K।
E two T two T मु N E who
फेरि हाँस्नु हुँदैन के? के के के
हाँ दे दो।
एल।
दे दो के तू दे दो दे तो।
ल सबै साथीलाई 1 2 पढेर सुनाउँछ, 1 2 1 2 गनेर बोल्छ। एक, यो कतिवटा औँला छ? कतिवटा? कतिवटा भयो यो?
दे के बते के।
होइन, कतिवटा यो भन। एक।
नौ।
यो कति भयो?
नि। दु।
यो यो यो
ती। ती। पु।
के भन्नुहुन्छ मम्मीले? कस्तो हँसाउनुहुन्छ मेरो मम्मी। के आउँछ? कतिवटा के आउँछ मेरो? के आउँछ?
हाँ?
क्या?
दे।
1 2 गरी सुनाउँदै त।
दे दे दो।
एक।
दे दो दे दो।
जोड से 1 2 3 4 5 त।
दे दो।
एक।
दे दो दे दो चला के।
यो भयो 1 2 3
ती तु ता
7 पुग्यो। 5लाई 7 पुर्याइदिनुहुन्छ। साथीहरू मेरो मम्मी के म केही काम गरेँ भने यही भाषाले गाली गर्नुहुन्छ मलाई एकदम।
हाँ क्या ना नहीं तो दम।
म चाहिँ यसरी नै डेली अलिअलि सिकाउँछु, तैपनि मामा बाबा के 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 अलिअलि बोल्न आउनुहुन्छ। यहाँ हाई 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 गर्नु त, हाई हाई, यसरी हातले हाई हेलो यस्तो भन्नु न, हेलो साथीहरू, जस्तो आउँछ त्यस्तै गर्नु न, हेलो साथीहरू, हेलो साथीहरू एकपल्ट भन्नु न।
नमस्ते नमस्ते बोल्नु त, नमस्ते गर्नु न। हातले होइन, मुखले, मुखले नमस्ते।
Tidak. Salah.
कस्तो लजाउनुहुन्छ हौ मेरो मम्मी। डक्टरले थेरेपी, जुन थेरेपी दिनुभएको छ नि सिकाउनको लागि, मेरो मम्मी कस्तो लजाउनुहुन्छ, त्यो थेरेपी पनि गर्नु हुँदैन। सिकाउँदा पनि नि कस्तो लजाउनुहुन्छ, हाँसिदिनुहुन्छ। अनि डक्टरले भन्नुभयो मतलब म केही तिमीहरूलाई थेरेपी दिन्छु, त्यो थेरेपी घरमा पनि ट्राई गर्नु, कतिको सुधार आउँछ भनेर। त्यही थेरेपी अलिअलि गराउँदै गएँ, अलिअलि सुधार चाहिँ आउनुभयो। त्यही के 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 बोल्न आउँछ अहिले, मामा बाबा के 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 के। अब हेरौँ कतिको सुधार आउँछ। एक्सर्साइज गर्नुहुँदैछ, राम्ररी गर्नु त, हात माथि, दुइटै हात बराबर। नमस्ते गर्नु त, नमस्ते नमस्ते, तल तल तल, नमस्ते। एकछिन यसरी नै राख्नु त। मम्मीको चाहिँ के राइट ह्यान्ड राम्ररी चल्नु हुँदैन। यी हेर मेरो मम्मी एक्सर्साइज गर्दै हुनुहुन्छ। अस्ति डक्टरले कस्तो एक्सर्साइज सिकाइदिनु भयो, त्यस्तै गर्नु न। उफ्रिनु त, उफ्रिनु न। अनि खुट्टा पनि राम्रो हुन्छ, हात पनि राम्रो हुन्छ। यी मम्मीलाई एक्सर्साइज त्यो भनिरहेको छु, हात पनि राम्रो छ, अलिक उफ्रिनु न, उफ्रिनु न हौ।
अब आज दिउँसो भयो कहाँ हुन्छ, अब बिहान बिहान गराउनुपर्छ त्यो एक्सर्साइज त।
बिहान बिहान मम्मीलाई जाडो हुन्छ।
एक्सर्साइज बिहान गराउने हो, थेरेपी चाहिँ जुन बेला पनि गराउँदा हुन्छ।
सन्चै हुनुहुन्छ? हँ,
अब म आएँ त कहाँ अब लजाउनु भयो। अब
सन्चै हुनुहुन्छ? हजुर भन्नु न, यस भन्नु त।
हेर्नुभयो होइन साथीहरू, मेरो सासूलाई चाहिँ यसरी नै डेली थेरेपी गराउनु पर्छ। त्यो चाहिँ थेरेपी यस्तो हुन्छ कि साथीहरू, अब हात खुट्टाको थेरेपी गर्दाखेरि चाहिँ मेसिन इक्विपमेन्टहरू टुल्सहरू चाहिन्छ। अनि डक्टरले त्यहाँ अब थेरेपी सेक्सन थेरेपी ठाउँमा हुने ठाउँमै जानुपर्छ। तर जुन यो भोकलको थेरेपी हुन्छ नि, यो चाहिँ यत्तिकै प्र्याक्टिस गराउनुपर्छ क्या डेली। अनि त्यही भएर चाहिँ अब यसरी नै हामी डेली प्र्याक्टिस गर्ने गरेका छौँ। अब कतिको सुधार हुन्छ भन्ने कुरा चाहिँ अब त्यो त अब बडी अनुसार हुन्छ होइन। अब कतिको कतिको मेरो सासूलाई चाहिँ इफेक्ट परेको छ त्यो प्यारालाइस। अब मेरो सासूको चाहिँ प्यारालाइसमा भनौँ न, भन्छ नि प्यारालाइस लेकुवा बिरामीहरूले चाहिँ एउटा भाग नै लान्छ भन्ने जुन एउटा भन्छ नि, सो त्यस्तै भएको छ क्या मेरो सासूलाई पनि। अब त्यो प्यारालाइसले चाहिँ मेरो सासूको नि त्यो बोली नै लिइहाल्यो क्या, हरायो जस्तो क्या। अब जति गरे नि जे गर्ने औषधि त कति गरे साथीहरू, कति गरे, तर चाहिँ अब सासूको भन्नुहुन्छ भने हात खुट्टा चाहिँ हामीले धेरै नै नर्मल पारे क्या, धेरै नै पारे। जुन अवस्थामा हुनुहुन्थ्यो मेरो सासू, हामीले चाहिँ काँधमा बोकेर लानुपर्ने हुन्थ्यो टोइलेटहरू। टोइलेट यदि मेरो सासूले लानुपर्ने छ भने यहाँदेखि त्यो ठाउँ लानुपर्ने छ भने हामीले चाहिँ काँधमा बोकेर यहाँदेखि त्यो ठाउँ सार्नुपर्ने हुन्थ्यो। त्यस्तो चाहिँ अवस्थाबाट अहिले यस्तो अवस्थामा ल्याएको छौँ सासूलाई, त्यो धेरै नै ठुलो कुरा हो क्या साथीहरू।
मैले खाना खुवाइदिन्थेँ।
खाना खुवाउँदाखेरि हातले खुवाउनु पर्थ्यो, कुनै दाहिने हात नचल्ने, देब्रे हात पनि खासै भनौँ न एक्टिभ थिएन त्यतिखेर। जतिखेर चाहिँ मेरो सासूलाई प्यारालाइसिसले भर्खर हानेको थियो, त्यस्तो मुख पुरै बाङ्गिसकेको थियो। तर हामीले चाहिँ एकदमै भनौँ न साथीहरू, दिन रात सेवा, दिन रात सेवा साथीहरू, दिन रात एकदमै मेहनत गर्नु पऱ्यो।
म प्रेग्नेन्ट।
बुढी प्रेग्नेन्ट थिए, त्यो अवस्थामा पनि धेरै नै अस्मिताले सेवा गर्यो मम्मीलाई, बल्ल मम्मीलाई चाहिँ त्यो अवस्थामा ल्यायो। अहिले अब भन्नुहुन्छ भने हामी एक रातको लागि घर गयो भने तर पनि खानासानाहरू चाहिँ सबै खानासानाहरू रेडी पारेरै जानुपर्छ। त्यस्तै भयो भने जस्तो हामी मेरो घर गयो, अब मेरो घरमा चाहिँ मम्मी आज आउन सक्दिनँ यहाँबाट, अब जसो तसो बस्नु भोलि बिहानै आउँछु भन्नु पर्दाखेरि अनि मात्रै बेलुकाको खाना जसो तसो पकाउनुहुन्छ। नभए त घरमा चिउराहरू हुन्छ होइन, भुजा चिउराहरू हुन्छ, भुजा चिउरा नुन अनि यतिकै प्याज स्याजहरू कि त अन्डा सन्डा चाहिँ नर्मल पकाएर चाहिँ खानु सक्नुहुन्छ। त्यतिसम्म चाहिँ गर्नुहुन्छ मेरो सासूले। त्यस्तो चाहिँ साफै नगर्ने पनि होइन, त्यस्तो चाहिँ आफ्नो लागि चाहिँ हल्का फुल्का खानासानाहरू पकाउनु चाहिँ सक्नुहुन्छ, त्यति चाहिँ गर्न सक्नुहुन्छ मेरो सासूले। अब बोली चाहिँ साथीहरू जति गरे नि अब भनौँ न आउँदै आउँदैन, त्यो त हामीले कति ट्राई गरे गरे। अब धेरैजनाले भन्छ यहाँ लग त्यहाँ लग, अब साथीहरू लग्न त जहाँ पनि लग्यो क्या साथीहरू, इन्डियासम्म लग्यो, इन्डियामै लग्यो, नेपालमा पनि गऱ्यो, विराटनगरको कति हस्पिटल भ्याए, तर पनि बोली चाहिँ अब नाइकै बराबर भनौँ न साथीहरू, बोली चाहिँ अब आउँदै आउँदैन जस्तै लाग्न थाल्यो। तर पनि हाम्रो प्र्याक्टिस अनि होप चाहिँ मरेको छैन है साथीहरू, एक दिन चाहिँ आउँछ जस्तो लाग्छ क्या सासूको। किनभने बोल्ने मान्छेको त्यसरी अचानक बोली हराउनु, त्यसमा पनि सधैँको लागि त अलिकति मलाई चाहिँ अलिक यो कुरा चाहिँ मलाई पनि पत्याउन जस्तो त लाग्दैन, बुढी सासीको चाहिँ बोली आउँछ जस्तो मलाई त लाग्छ होइन अस्मिता? आउँछ होला हौ जस्तो मलाई पनि लाग्छ क्या। अब अहिले भर्खर भर्खर 3 वर्ष त भएको छ, त्यो 3 वर्ष त के हो र, 3 वर्ष नयाँ त हो नि, 3 वर्ष अहिले खासै धेरै नै भएको छैन, आउँछ जस्तो लाग्छ। अब माताको लग, धामीकोमा लग, त्यो पनि गरेँ साथीहरू, माता धामी त कति गरेँ, के के भाकल साकल त के के थियो लगभग त्यो पनि हामीले सबैमा ट्राई गरिसक्यौँ, कहाँ आउनु त्यो, त्यसमा झनै आएन, केही पनि आएन। अब त्यही हो, डेली होप प्र्याक्टिस गराउने, थेरेपी गराउने, अस्मिताले अब डेली हल्का हल्का प्र्याक्टिस गराउने गरेछ, त्यही हो। अब त्यसलाई नै होप गर्ने। अब डक्टरहरूमा खरैया भन्छ नि, इन्डियाको खरैया, बिहार खरैया एरिया बिहारमा पनि गएँ, अब बोली आएन। अनि बोली नआएको कारणले गर्दा अनि विराटनगरको हस्पिटलहरू पनि भ्याएँ, विराटनगरको हस्पिटलमा पनि यही थेरेपीहरू उहाँकै भनौँ न उहाँले नै सिकाउनु भएको हामीले अहिले फलो गरिरहेछौँ। अनि सिलगढी पनि लगेँ, सिलगढीमा त झन् बाप्रे, सिलगढीको दबाई त यस्तो पावरवाला दबाई थियो कि अब के कि मेरो सासूको बडीमा म्याचै भएन भनौँ न। उहाँ चाहिँ दबाई चाहिँ जहिलेदेखि स्टार्ट गर्नुभयो खानालाई, अब अहिले खानुभयो नि दबाई, अब उहाँ दबाई खाइसकेपछि त्यो दबाईको पावर जब जतिन्जेलसम्म रहन्छ, मेरो सासू चाहिँ आँखै खोल्न नसक्ने, खाना पनि नखाने। नुहाउन जाँदाखेरि हामीले चाहिँ नुहाइदिँदाखेरि मेरो सासूलाई त्यो सिलगढीको दबाई चाहिँ लिँदाखेरिको टाइममा अस्मिताले त्यो बाल्टिङै खनाइदिन्थ्यो क्या माथि पानीको, तै पनि आँखा यस्तै खोल्नै नसक्ने, यति निन्द्रा नसा क्या साथीहरू। अनि त्यस्तो भइसकेपछि भोक पनि नलाग्ने, प्यास पनि नलाग्ने, खालि सुतेको सुते। त्यस्तो मान्छेको बडी कस्तो होला, सासू त सुकाएर हाड मात्रै छाला ढाके जस्तै क्या, बडीमा त मासु नै छैन कुनै। अनि त्यसले गर्दा चाहिँ हामीले के भनौँ, नाइ नाइ यसरी चाहिँ हुँदैन, बरु मान्छे जान्छ होला, बरु हामी चाहिँ नखुवाउने, त्यसरी चाहिँ त्यस्तो रिस्क लिएर चाहिँ नखुवाउने है। बरु मान्छे हिँड्न ओर्न सकोस्, बोली नआए ठिकै छ, बरु हिँड्न ओर्न सक्छ त्यति रह्यो नि हाम्रो जिन्दगीमा, बस त्यति नै ठिक छ होइन त अस्मिते? अब चाहिँ हामीले त्यो सिलगढीको दबाई अनि हामीले बन्द गरिदियौँ। सिलगढीमा पनि लगभग साथीहरू निकै नै पैसा खर्च भयो, तर हाम्रो त्यो पैसा पानीमा बगे जस्तै भयो, कुनै पनि अलिकति पनि काम लागेन त्यो दबाई। म हुँदाखेरि फेरि लजाउनुहुन्छ, त्यो प्र्याक्टिस गर्दाखेरि उहाँको बोलीबाट जस्तो ए बोल्न भन्यो भने के निस्किन्छ क्या, अनि सासू चाहिँ अनि लजाइहाल्नुहुन्छ क्या, अनि लजाइहाल्नुहुन्छ।
कोही आयो भने लजाउनुहुन्छ, हजुरको अगाडि पनि बोल्नु हुँदैन, खालि म अगाडि मात्रै बोल्नुहुन्छ, अरू कसैको
त्यो प्र्याक्टिस फेरि यस्तो गर्नुहुन्छ कि अस्मिताको अगाडि मात्रै प्र्याक्टिस, म भयो भने नाइ एकदम लजाउनुहुन्छ मेरो सासू क्या।
कोही भयो भने बोल्नु नै हुँदैन।
यदि प्र्याक्टिस गराउँदाखेरि यदि म त्यहाँ छु भने प्र्याक्टिस गर्ने दौरानमा नाइ बोल्नु नै हुन्न, किनकि कतिचोटि चाहिँ उहाँ के बोल्न खोज्नुहुन्छ के निस्किन्छ क्या, अनि त्यही भएर उहाँलाई लाज लाग्छ क्या, एकदम हाँसिहाल्नु।
अनि फेरि आफै हाँस्नुहुन्छ।
अनि त्यहाँ त्यसमाथि फेरि अब मालिस गर्दाखेरि पनि अब अस्मिताले भन्छ अलिक हार्ड मसाज दिनु भनेर मलाई भन्छ क्या, अलिक जोरले दिनु त मम्मीलाई यसो नसाहरू मजाले, नाइ मेरो हातबाटै लिनुहुन्न, लाज लाग्छ, म ज्वाइँले छुनु हुँदैन भनेर चाहिँ अह नाइ ज्वाइँले छुनु हुँदैन भनेर लजाउनुहुन्छ।
के भयो?
यो अलिकति खुट्टा सुट्टा त छुन दिनुहुन्छ होइन, तिग्रा सिग्राहरू यता चाहिँ फेरि छुनै दिनुहुन्न, नाइ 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 जति गर्ने बरु यत्तिकै मलाई मसाज नदे भन्नुहुन्छ क्या, बरु म लाउँदिनँ तेल तर पनि मलाई ज्वाइँको हातबाट चाहिँ नगरा भन्छ क्या। सो त्यस्तो हुनुहुन्छ मेरो सासू, लजावती एकदम, त्यो थाहा नै छ रिजल्ट हेर्नु न, सेम त्यही लजावती, मेरो सासू जस्तै ओभर लजाउने, अस्मिता पनि त्यस्तै लजाउने। अब के गर्ने त, अब डेली प्र्याक्टिस गराउने होइन, अब प्र्याक्टिस जारी छ हाम्रो, सासूको बोली आउँछ भनेर होप चाहिँ एकदम फुल्ली राखेको छौँ, मारेको छैन होप। अब होप मारो भने त सकिगयो नि साथीहरू होइन, मान्छेको होप चाहिँ कहिले पनि हार्नु भएन क्या, होपले नै जिन्दगी चल्छ, अनि होपले त जिन्दगी चल्छ होइन साथीहरू। होप भनेको मान्छेमा भयो भने मात्रै एमसम्म आफ्नो जुन अब एउटा त्यो राखेको छ क्या टार्गेट, मात्रै त्यो टार्गेटसम्म पुग्न सकिन्छ क्या। सो I hope भगवान्ले हाम्रो सुनोस्, यत्रो मेहनत गरेको, यत्रो सेवा गरेको हाम्रो यो फल पाऊँ, सासूको बोली एक दिन आओस् भगवान्, त्यति भन्न चाहन्छु। अनि साथीहरू जाँदा जाँदै चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गर्न नबिर्सिनु होला र साथीहरू एउटा कमेन्ट छोडिदिनु होला नि साथीहरू। अनि त्यही भन्न चाहन्छु साथीहरू, भ्लगलाई चाहिँ एकदम माया गरिदिनु होला। हामी चाहिँ डेली भ्लग बनाउने गर्छौँ र म विजय र मेरो बुढी अस्मिता अनि मेरो छोरा रिवान्स हजुरलाई टाटा बाई बाई भन्न चाहन्छु र फेरि भोलि भेट हुन्छ भनेर यही आशाको साथ ओके बाई बाई साथीहरू, बाई बाई।
Good day.